हुन् हुम्ला खारपुनाथ गाउँपालिकाकी उपाध्यक्ष सिन्धु साई। उनी हरेक दिन गाउँपालिकाको कार्यालय पुग्न तुइनको सहारा लिन्छन्। साई भन्छन्, हरेक दिन तुइनमा झुन्डिएर नदी पार गर्दाको डर भनेर साध्य छैन। उपाध्यक्ष साई प्रतिनिधि पात्र मात्र हुन्। यहाँका स्थानीय बालबालिका, वृद्ध वृद्धा, अशक्त पनि यही बाध्यतामा छन्। खारपुनाथ मात्र होइन, हुम्लाका सर्केगाड, मुस्याडी, बाक्चेगौडा, याङचुका स्थानीयको पनि अवस्था उस्तै छ। हुम्ला जिल्ला भएर बग्ने कर्णालीमा मात्र 6वटा तुइन रहेको छ। 2072 असोज 25 गते पहिलो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दा केपी शर्मा ओलीको पहिलो निर्णय थियो तुइन विस्थापन। त्यसयताका 187 मध्ये 81 तुइन विस्थापन गर्दै झोलुङ्गे पुल बनाइयो। 48वटा तुइन रहेका स्थानमा मोटरेबल पुल बनाइयो। हाल 52वटा छन्। कर्णाली नदीमा पुल निर्माणका लागि स्थानीय बासिन्दाले जिल्लाका सबै सांसद तथा नेतालाई गोहर्दै आएका छन्।
हामीलाई आउन जान अलि गाह्रो भयो हुनाले तुइनको समस्या छ। तुइन पनि त्यति राम्रो छैन। सरकारले एकचोटि आश्वासन दिएको थियो कि जब त्यहाँका बासिन्दालाई अब पुल निर्माण गर्नलाई अब केही बनाइदिने भविष्य बनाइदिन्छ कि भन्ने आशा हो। अब खेतीपातीमा पनि समस्या छ।
घाँस दाउरा पनि त्यहाँबाट ल्याउनु पर्छ तुइन तरेर। हामीलाई जोखिम अवस्था छ। हामीलाई पुल लाउन पाइदिए धेरै सजिलो हुने थियो भन्ने हामीहरूलाई लाग्छ। र आधै अब कति अपाङ्गहरू हुन्छन्, कति कस्ता कस्ता मान्छे हुन्छन्, तुइन तर्दा कति गाह्रो हुन्छ। त्यसरी हामी पुल लाइन पाइदिए धेरै सजिलो, पुल लाग्ने भइदिए हामीलाई धेरै खुसी हामी मान्ने थियौँ।
हाम्रो यो खारपुनाथ गाउँपालिका हाम्रो उहाँ जानलाई, गाउँपालिकामा जानलाई हामीलाई एकदम समस्या छ। राया थाली छिप्रा माजालाई लेखनल्लो समेत हाम्रो अब बालबच्चा त्यहाँ जान्छ, त्यहाँ बाटो छैन, फेरि अब त्यो राम्रो छैन। त्यसको लागि हामी साह्रै अनुरोध छ। दिन त सरकारले अब दिउँला भनेको छ, अहिलेसम्म त्यो लागु पनि भएन, दुःख दुःखै छन्, दिउँला त भनिरहेछ।
तुइन विस्थापनका लागि स्थानीय सरकारले सङ्घ र प्रदेशलाई आग्रह गरे पनि चासो नदिइएको गुनासो जनप्रतिनिधिको छ।
अब यो तुइन विस्थापन सम्बन्धीमा जुन अहिले हामी सरकारले अहिले व्यवस्था अहिले घोषणा गरेको छ, तर हामी अहिले पनि तुइन तरेर हामीले हाम्रो गाउँपालिकामा कामकाज गर्नु परिरहेको अवस्था छ र यसको बारेमा विभिन्न मिडियामा आयो र माथिबाट पनि पहल भएर अहिले हाम्रो त्यहाँ सर्वे भइसकेको अवस्था छ। त्यो सर्वे पनि अब जनता हाम्रा दुईटा पुल छन्, एउटा पुल सर्वे भएर गएको यो टिबिएसयुले अब निकट भविष्यमा गर्छु भन्ने कुरा वचन गरेको छ।
हुम्लाको हिल्सादेखि कबाडीसम्म करिब 2 किलोमिटरमा कतै पुल छैन। यस्तो जोखिमको यात्रा कहिलेसम्म, हुम्लावासी प्रश्न गर्छन्। हुम्लाबाट टिभी जर्नलिस्ट जनकबहादुर शाहीको रिपोर्ट।